टिकुली ट्यास्दै ओ टिकुली ट्यास्दै ओ उथल पुथल पुथल पुथल।
टिकुली टस टस।
दिनका दैन्यको रातको दन्केकै छ कठैबरी ह्वात्यानाइकु नाकमा सिगान चाकमा गु।
केमा सिँगान रे एकचोटि भन्नु त। अनि
नाकमा सिगान चाकमा गु।
हेलो गाइज, नमस्ते, सबैजना आरामै हुनुहुन्छ होला पक्कै पनि। आजको ब्लग चाहिँ मैले चाहिँ एउटा सानो मिनी ब्लग बनाउने कोसिस गर्दैछु आज फेरि पनि। आज चाहिँ म अहिले चाहिँ ठ्याक्कै हजुरको धनगढी उपमहानगरपालिकाको यो शिवनगर को ठ्याक्कै यतातिर भित्रपट्टि होइन, यो अलि एउटा चौर छ, चौरको ठ्याक्कै त्योतिर चाहिँ आएका छौँ हामी विशेष केही कामले गर्दाखेरि। केही काम आजको ब्लगमा यो मेरो यो 2082 सालको यो तेस्रो भ्लग हो। तेस्रो भ्लगमा तपाईहरुलाई मैले स्वागत गरेँ। आज चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको ठ्याक्कै यो यतातिर गयो भने यसको पारिपट्टि केएमसी, ठ्याक्कै केएमसी त्यहाँ देखिरहेको छ। यो यसको उतातिर एउटा चाहिँ जहाँसम्म लाग्छ यो होटल हो र यो त्यसको ठ्याक्क अलिकति सानो चौर छ यहाँ। यो चौरमा चाहिँ यहाँ एउटा नेपाली गीतको छायाङ्कन हुनेवाला छ, त्यही भएर हामी यहाँ आएको छौँ आज। र यो छायाङ्कनको लागि पनि यहाँ मान्छे जुटिराखेछ नि, सबै यो उतातिर देख्न सक्नुहुन्छ। आज जुडिराख्नु होला होइन। तपाईँहरूलाई यो हिजोको मौसमको बारेमा कुरा गरौँ। हिजो राति चाहिँ पानी पर्यो, अलि शीतलो महसुस भयो होइन, शीतलो महसुस भयो र यो आज पनि अलिकति घाम चर्केको छ, तर पनि खासै गर्मी भइरहेको छैन हाम्रो धनगढीको परिवेशमा। जहाँसम्म लाग्छ गर्मी बढ्दैछ धनगढीमा। तपाईँहरूकोतिर के कस्तो भइरहेछ, कहाँ कहाँबाट हेर्नुहुन्छ होइन, पक्कै पनि भन्नुहोला। ल हेर्नुहोस् यतातिर हाम्रो सुलभ हाम्रो साडुजी बस्नुभएको छ। ल उहाँ चाहिँ आज चाहिँ उहाँले नै छायाङ्कन गर्दै हुनुहुन्छ आज यो।
सारू
आजको म्युजिक भिडियो छायाङ्कनकर्ता उहाँ नै हुनुहुन्छ जहाँसम्म लाग्छ। हेरौँ अब यो भ्लगमा जोडिराख्नु होला र कहाँ कहाँ जान्छौँ हामी, के के गर्छौँ त्यो कुरा पनि म देखाउनेछु तपाईँहरूलाई। है हेर्नुहोस् यहाँ कलाकारहरू जुट्दै हुनुहुन्छ अनि देख्नु मोटा हुनुहुन्छ। हाम्रो 11:30 बजेछ। अब चाहिँ हामी खाना खान जान्छौँ। उतातिर चाहिँ अब हेर्नुहोस् यो पारी भनेको यो भनेको देखिएको यो केएमसी पारी हो। हामी चाहिँ यता पारी छ, यहाँनिर चाहिँ जङ्गल छ, शीतल छ, अहिले हरियाली मौसम छ। सारू पनि मस्त हिँड्दै हुनुहुन्छ।
जाउँ सारू।
ल जाउँ, खाना खानुपर्छ है सारू। अब
भोक लाग्यो यार, मासु भात खानु पर्यो।
मासु भात खाने हो र, मासु भात खाने हो कि गुन्द्रुक खाने हो थाहै छैन अहिले। खालि मासु भात भन्नुहुन्छ यार।
मासु भात मासु
मासु भात साँच्चीकै मासु भात हो? ल ठिक छ, त्यसो भए अलिकति पेट सफा गरेर जानु पऱ्यो है।
साँच्चै। अरू त नै ब्रोइलर,
ब्रोइलर कहाँ सधैँ सधैँ ब्रोइलर कति खाने यार,
सुटिङमा ब्रोइलर मात्रै त हो खाने, अरू त पाइँदैन।
अनि पाइँदैन अरू। तपाईँ यो ठाउँमा कहिले आउनुभयो थियो सारूजी?
यो ठाउँमा आज भयो
त्यही त यहीँ नजिकै यार, यो यहाँनिर यहाँ चौर रहेछ है।
पहिलो चोटि हो मेरो।
अनि पहिलोचोटि म पनि यहीँनिर यहाँको वरपर रोडमा कति हिँड्यो, कता कता दौड्यो होला, यही केएमसीमा कतिचोटि छिरेँ, यतातिर छिरेको थिएन। हेर्नुहोस् त्यस्तो छ है।
यता छ तल्लेको होटल छ है, डिभुटी भन्दा पनि ठुलो।
त्यो हो? ओ अच्छा अच्छा, त त्यो होइन।
Lift system.
अच्छा तपाईँ त्यहाँ जानुहुन्छ होइन?
कसैले बास बस्नु पर्यो भने आउनु होला त, त्यहाँ छ
ए भनेपछि हजुरको त्यहाँको के अरे एक्सपिरियन्स छैन त्यहाँ ठाउँ गएको?
छैन, साथीहरू आउँछन्
के थाहा यार, तपाईँ यार नगएको मान्छे ठाउँ कसरी पाउनुभयो त यार?
भने हुन्छ नि,
अच्छा ल ठिक छ, कुनै कुनै दिन हामी पनि आउँला है।
त्यतिकै आउनुहुन्छ
ए साह्रो साह्रो आउँला, रोगसँग ल्याएको छैन हामी होइन।
कोही छन् भने आउनु होला। यसो
त्यो होटल होटलहरू त्यो खै हामीलाई थाहा थिएन, सारूले भन्नुभएको, साथीहरूले भन्छ भनेर। ल हाम्रो टोली
खाना एकदम मिठो पाइन्छ त्यहाँ।
हाम्रो टोली वहाँ पुगिसक्यो, हामी पनि पछाडि पछाडि आउँदैछौँ। अब यस्तै छ जिन्दगी, जहाँ गयो त्यहीँको झल्को देखाउन मन लाग्छ। तपाईँहरूलाई पनि कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया दिनु होला होइन। अब सारू त्यहाँ माउरी त्यत्रो त्यो ठुलो भुसमा ऊ छ यार पुरा, हेर्नुहोस् है म देखाउँछु है हजुरलाई जुम गरेर। ल हेर्नुहोस् माथि छ है मौरी यत्रो ठुलो घार।
छ तल्ले होटल हो यो, गिनिहाल्नु तिमीले।
बह, यहाँ हाम्रो एकजना सर हुनुहुन्छ होइन, उहाँको एकदमै रोचक लाग्ने खालको उहाँले आफ्नो नाम परिचय दिनुहुन्छ। ल एकचोटि सुरुबाट भन्नुहोस् है हजुरको परिचय।
ल है त नमस्कार है। म बहुत गरिब मान्छे, तर नाम चाहिँ अर्को अर्को खाले छ।
हजुर।
राशिको नाम रत्नबहादुर, नागरिकताको नाम गगनबहादुर सिंह।
हजुर।
तपाईँहरूले सबैले थप्दै गरेको नाम कल्पित नीलगगन रोशन सिंह पिम्याल, अथक सङ्घर्ष कलिको काका टिकुली ट्याग, उथल पुथल परिवर्तित हौसिया साधक, कोबाको आबा हरिमान, उल्का द्रव्यबिन बिन्दास झिल्के सदाबहार, न धनी न गरिब न उग्र न शरीफ।
अच्छा। ल ल, उहाँले खतरा एकदम आफ्नो नाम भन्नुभयो। सायद यो नाम उहाँको यति लामो नाम हुनुमा केही रहस्य होला होइन, केही न केही पक्कै उहाँले गरेको कार्यसँग जुडेको होला।
यहाँ यस्तै भएको छ, यहाँ यस्तै भएको छ, यस्तै हुन्छ सधैँभरि।
ओहो हो,
दिनका दिनको रातको दन्केकै छ कठैभरि, ह्वात्यानाइ गु नाकमा सिगान चाकमा गु,
केमा सिँगान रे एकचोटि भन्नु त। अनि
नाकमा सिगान चाकमा गु।
अहिले चाहिँ हामी ठ्याक्कै एकछिन विश्राम गर्नलाई हामी चाहिँ बसेका थियौँ र हाम्रो साथी एकदमै हाम्रो प्रिय मित्र, सञ्चारकर्मी अनि डाइरेक्ट साहब पनि हुनुहुन्छ उहाँ हाम्रो गोविन्द मुखिया, सबैले चिनेकै मान्छे हुन्। उहाँको पसलमा हामी एकछिन आएर गयौँ, त्यहाँबाट यहाँ पनि भ्लग बनाइहालौँ भनेर चाहिँ हामी लागेका छौँ। सबै हामीसँग साह्रो हुनुहुन्छ। ल तपाईँहरूले पनि कुनै पनि ब्रान्डको मोबाइल, तपाईँको सामसुङ, आइफोन, रेडमी जुनसुकै ब्रान्ड पनि तपाईँले किस्तामा चाहियो अथवा तपाईँको क्यास पर्चेज गर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। हाम्रो यो ठ्याक्कै हाम्रो यो क्याम्पस रोड, यो गुर्ही चोकको ठ्याक्कै अलिकति थोरै पूर्व आएर यहाँ जीबी मोबाइल पोइन्ट्स भन्ने छ है, यहाँ चाहिँ आउनु सक्नुहुन्छ तपाईँहरूले। हरेक खालको यहाँ ब्रान्डको मोबाइलहरू पनि पाउँछ यहाँ। र अहिले हामीले सुटिङ गरिरहेको, यो सुट गरिरहेको मोबाइल पनि यहीँबाट किनेको मोबाइल हो।
होटल वाला यार, टिकुली वाला होटल वाला दारू बेच्दा बेच्दै कार किनिहालेछ यार है।
उहाँसँग पनि हाम्रो ल जीबी सर यो भ्लगमा भनिदिनुहोस् ल तपाईँले केही।
ल नमस्कार सबैजनालाई। आज हाम्रो राज सर आउनु भएको छ, राज इन्टरटेनमेन्टबाट धेरै खुसी लाग्यो प्रयास आउनु भएको छ। र चाहिँ उहाँ मेरो मित्र पनि हुनुहुन्छ, हाम्रो संस्थाको उहाँ चाहिँ सचिव पनि हुनुहुन्छ। र आज चाहिँ उहाँहरू सुटिङ कहीँ गर्दै हुनुहुन्थ्यो, सुटिङ सिलसिलामा आउनु भएको छ यहाँ र धेरै खुसी लाग्यो। र अहिले हाम्रो जीबी मोबाइल पोइन्टमा चाहिँ हामीले अहिले विभिन्न Samsung, Redmi, Realme, Oppo, Vivo, OnePlus, iPhone लगायत सम्पूर्ण ब्रान्डका मोबाइलहरू एकदम सुपथ मूल्यमा दिन्छौँ भने अनि हामीले चाहिँ अहिले विशेष गरेर यो हजुरको सामसुङको, रियलमीको, ओप्पोको, एमआईको लगायत अन्य ब्रान्डहरू सब किस्ताबन्दीमा दिइरहेको छौँ। र अहिले चाहिँ न्यु इयर अफरमा चाहिँ प्रत्येक मोबाइल किन्ने ग्राहकको लागि चाहिँ हामीले देखाइदिनुहोस्, एउटा यहाँ छ, यो चाहिँ एयरबड हामीले चाहिँ फ्रीमा दिन्छौँ। यसको लागि तपाईँले चाहिँ स्मार्टफोन 10,000 माथिको जुनै किन्दा पनि हुन्छ, तपाईँलाई चाहिँ हामी एउटा यो फ्रीमा दिन्छौँ भने कभर पनि पाउनुहुन्छ, ग्लास पनि पाउनुहुन्छ। यदि यो लिनुहुन्न भने तपाईँलाई चाहिँ हामीले 1000 रुपियाँ डिस्काउन्ट गर्नेछौँ। लगायत अन्य मोबाइल सामान चाहियो भने जीबी मोबाइल पोइन्ट धनगढी यो क्याम्पस गोही चोकमा छ, आउनुहोला। धन्यवाद।
त्यस्तै गरेर के अरे यो भ्लग हेरेर चाहिँ म यहाँ किन्न आएको भन्नुहुन्छ भने उहाँले प्लस अझै पनि 5% डिस्काउन्ट गरिदिनुहुन्छ त्यसमा पनि उहाँले भन्नुभएको छ है।
एकदम डिस्काउन्ट, एकदम मजाले मजाले।
त्यस्तै गरेर ल साडुजी, किन हो यार यस्तो सुटिङ नभएर हो तपाईँको निन्द्रा आएको हो?
सुटिङ भएन क्या,
अरे कुनै सुटिङमा थिएन यार, यस्तो सुटिङ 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 भइरहेको
सुटिङ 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 भइरहेछ।
सुटिङ अब हुने हो।
ल साथीहरू हामीसँग जोडिराख्नु होला, लास्टसम्म पनि के के हुन्छ, कहाँ कहाँ जान्छ हामी देखाउनेछौँ। आज यहाँ हाम्रो एकछिन यसो बसौँ भनेर जीबी सरकोमा आएको, के गर्नु तपाईँ त्यही भएर पसल पनि देखाइदिएको। नदेख्ने साथीहरूलाई लोकेसन भने ठ्याक्कै यो धनगढीको गुरही चोक, त्योभन्दा थोरै अलिकति
यसको बढी अगाडि भन्दा
पूर्व आउने अनि एरिस्टो इङ्ग्लिस बोर्डिङ स्कुल त्यहाँ छ, त्यसको ठ्याक्क अपोजिट यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जीबी मोबाइल पोइन्ट। ल त है त, ल हाम्रो जीबी सरको यहाँ जीबी सरले हामीलाई चिया नास्ता पनि गर्नुभयो, उहाँलाई एकदमै धन्यवाद छ।
दिन्छ यो साउजीले।
यसलाई हेर्नुहोस्, यस्तो घरमा बनेको अर्ग्यानिक चिया, सारू चाहिँ बाफ्रे चिया र के खाने, पप खाने हुनुहुन्छ
अर्ग्यानिक चिया हो।
पहिला दारू खान्थ्यो, छाड्यौँ आज के गर्ने, पहिला पहिला दारू खान्थ्यो, छाड्यौँ आजभोलि सादामा छौँ हामी।
यार। के अरे सर एकचोटि भन्नु त। अहिले सबै सादामा छन्, यो मात्रै खादामा छन्।
सादा सादा रहे हाम्रो दिलकै पाना।
ल हाम्रो चिया खानपानको कार्यक्रम हुँदैछ अब यो भ्लगमा हेर्दै गर्नु होला के के गर्छ आज यो मनुवाले।
ल हेर्नुहोस् है, ल चिया खाएर है फेरि भेटौँला। ल
अनि यो नेकीको बानी
त्यहाँ भर्खरै एक्सिडेन्ट भएको छ है।
एउटा स्कुटी एउटा बाइक।
ओहो, त्यो त चोट लागेको धेरै यार। आजकल धेरै हुन्छ यार, दया धेरै मान्छे यार।
हाँस्दै यहाँ। ओए भाउजू, ओए टिकुली टेस्दै, ओ टिकुली टेस्दै, ओ उथल पुथल पुथल छ पुथल।
टिकुली ट्यास ट्यास।
अहिले त्यसको सब हिस्टोरी भने हामीलाई।
ए बिडी सल्कायाका अचल मेरा बासली, ए तैँले पल्टायाका डेरा बस्ने चुना
पैसा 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 उहाँले घुस्नेको देखाउनु पहिला यो।
ए होस्।
दिया पैसा त छैन। ल दिया पैसा
कट।
ओके साथीहरू, आजको दिन यतै बित्यो, यो चौरमै बित्यो होइन। तपाईँहरूलाई यो बिचमाको पनि देखाइयो र अब सबैजना हामी जान लागेका छौँ। हाम्रो पछाडि देख्नुहुन्छ हाम्रो यो निर्देशक भीम विष्ट छामी रेखा, त्यस्तै गरेर सुस्मिता कुँवर लगायत हाम्रो सम्पूर्ण टिम चाहिँ अब चाहिँ हाम्रो यहाँ यो चौर छोड्दैछौँ आजलाई। र तपाईँहरूलाई यो ल है, ल सबैजनालाई सम्झिनु भएको छ अरे।
सबैजनालाई सम्झेको छ।
अर्को भ्लग लिएर फेरि पनि आउने बाचाका साथ आजलाई यो भ्लग यहीँ बन्द गर्छु। हवस् त, नमस्ते।